नमस्कार पूजनीय बुबा आमा र गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवता र कुलपितृ थानीमानी देवीदेवता इष्टदेव अष्टनागरले सदा यहाँहरूको रक्षा कल्याण गरून् र जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। र म सन् 2024 को पनि समाप्त भएर 2025 साल जब प्रारम्भ हुन्छ उहाँहरूलाई नयाँ साल 2025 को हार्दिक मङ्गलमय शुभकामना र सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। आज मैले 2025 का लागि शनिको गोचर फल मेष राशिदेखि मीन राशिसम्मका राशिफलमा कुन राशिलाई शुभ र कुन राशिलाई अशुभ रहेको छ, के गर्दा राम्रो छ, कुन क्षेत्रमा अगाडि बढ्न सकिन्छ, शनि तपाईको लागि विशेष गरेर कुम्भ राशिबाट निस्केर मीन राशिमा प्रवेश गर्दै हुनुहुन्छ। यसले गर्दाखेरि 12वटा राशिलाई तपाईको लागि के कस्तो प्रभाव पार्नेछ, यसै गरी हामीले जागिर, पेसा, व्यापार, व्यवसाय, घर, परिवार, रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी आदि विभिन्न क्षेत्रहरूमा पर्ने शुभ अशुभ प्रभावको बारेमा समेत मैले चर्चा गर्नेछु। 12वटा राशिका लागि शनिको गोचर 2025 को वर्षमा आउँदै गरेको वर्ष र 2082 का लागि कस्तो रहनेछ, कुन राशिलाई शुभ रहनेछ, कुन राशिलाई धन प्रदान गर्नेछन्, कुन राशिलाई कर्म प्रदान गर्नेछन्, शनिको विभिन्न शुभ र अशुभ फलको बारेमा लिएर उपस्थित भएको छु। यहाँहरू भिडियो कुन देशबाट, कुन ठाउँबाट र कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। शनिको गोचर, शनिलाई हामीले न्यायका कारक ग्रह र न्यायकर्ताका दण्डदाता पनि भन्ने गरिन्छ। लामो समयदेखि आफ्नै राशि सक्रिय भएर गोचर गर्नुभएका कुम्भ राशिमा बसेका शनि अब तपाईको 2025मा शनि आफ्नो कुम्भ राशिबाट निस्केर देवगुरु बृहस्पतिको घरमा राज गर्नेछन्, मीन राशिमा प्रवेश गर्नेछन्, जसका कारणले 29 मार्च 2025 को शनि तपाईको दिउँसोको 2 बजेर 22 मिनेट र तपाईको लागि विशेष गरेर रातिको 10 बजेर 7 मिनेटमा मीन राशिमा प्रवेश गर्नेछन्। 2025 को 29 मार्च बेलुकाको 10 बजेर 7 मिनेटमा शनि मीन राशिमा प्रवेश गर्नेछन्। यस सँगसँगै मकर राशिका मानिसहरूका लागि साढे सतीको दशा समाप्त हुनेछ। मेष राशिलाई साढे सतीको दशा प्रारम्भ हुनेछ, सुरु हुनेछ। र यसै गरी शनि एउटै राशिमा लगभग 2.5 वर्षसम्म गोचर गर्छन्। 2.5 वर्ष गोचर गर्दा शनिका गोचरले सबैभन्दा लामो अवधिसम्म एउटा राशिमा गोचर गर्ने हुनाले जसले सबै प्राणीहरूलाई असर गर्न सक्छ, मानव जीवन, प्राकृतिक राशि लगायत सबै क्षेत्रमा मीन राशिमा शनिको गोचरका कारणले पहिलो चरण मेष राशिमा, दोस्रो चरण मीन राशिमा र अन्तिम चरण कुम्भ राशिमा शनिको प्रभाव रहनेछ। जहाँसम्म हुन सक्छ शनिको अढैया पनौती सम्बन्धमा वृश्चिक राशिलाई अढैया समाप्त हुनेछ, धनु राशिको लागि अढैया सुरु हुनेछ, कर्कट राशिका लागि विशेष गरेर कर्कट राशिको शनिको दशा जुन छ त्यो समाप्त हुनेछ र सिंह राशिको लागि अढैयाको दशा प्रारम्भ हुनेछ। अब यससँग सम्बन्धित हामीले विशेष गरेर सन् 2024 को 29 मार्चमा जब तपाईको लागि शनि कुम्भ राशि छोडेर मीन राशिमा प्रवेश गर्नु अघि 22 फरवरी 2025 को बिहान 11 बजेर 23 मिनेटमा शनि दहन अवस्थामा हुनेछन्, जसले 29 मार्च 2025 को शनि मीन राशिमा प्रवेश गर्नेछन्। र यस साथसाथै अब हामीले समग्रमा मीन राशि तपाईको लागि यसरी गर्दाखेरि प्रवेश गर्दाखेरि 2024 को जब 25 को जब फरवरीमा अस्त हुँदाखेरि तपाईको लागि राज्यमा, व्यापारमा, व्यवसायमा त्यति बेला पनि प्रभाव पर्नेछ। अब मीन राशिका व्यक्तिहरूका लागि शनिको विशेष प्रभावशाली ग्रह बन्नेछन्। यस राशिमा तपाईको लागि जुलाई 13, 25 7 बजेर 24 एएम सम्ममा तपाईको वक्री हुनेछन् र यस्तो उस्तोमा विभिन्न देश विदेश विभिन्न क्षेत्रमा आन्दोलन लगायत तपाईका लागि विविध अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू आउन सक्छन्, किनकि शनि मार्गी हुनेछन्। यहाँ शनि मार्गी हुँदाखेरि विशेष गरेर तपाईको लागि अनेक प्रकारका समस्या या शुभ फलको प्राप्ति हुन सक्छ। अब 2025 मा शनि एक शिक्षक हुन् जसले अनुशासन सिकाउँछन् र सत्कर्म गर्न न्यायको सिद्धान्त दिन्छन्। शिक्षक जस्तै उहाँले हामीलाई हाम्रो ऊर्जा सङ्कलन गर्न, सही बाटोमा हिँड्न, सकोस् भनेर सिकाउने शनिदेव ग्रह हुन्। गलत बाटोमा हिँड्ने व्यक्तिलाई बारम्बार चेतना, कष्ट, गाह्रो बनाउने र अन्धकार गराउने हामीलाई दण्ड शनिदेवसँग मात्र हामीलाई सीमामा अडिन रहनुपर्छ, हाम्रो कर्महरू अत्यन्त शुभ राख्नुपर्छ, शुभ चरणमा चल्नुपर्छ भनेर शनिले हामीलाई पटक पटक जगाउने गर्दछन्। हामी गलत बाटोमा लाग्दा शनिले कसैलाई पनि छोड्ने छैनन् भनेर मानिन्छ। अब मैले शनि एक न्यायका ग्रह पनि हुन् र 2025 को लागि सबैभन्दा पहिला मैले मेष राशि लिँदैछु। मेष राशिका लागि 2025 मा शनिको जुन दशा छ, गोचर फल छ, जब मीन राशिमा प्रवेश गर्नेछन् त्यस्तो अवस्थामा मेष राशिका व्यक्तिहरूका लागि कस्तो रहन्छ त? 2025 मा शनि मीन राशिमा प्रवेश गर्दाखेरि तपाईको शनि 11औं घरको स्वामी भएर शनि तपाईको 12औं घरमा प्रवेश गर्नेछन्, जसले गर्दाखेरि तपाईको आगामी 2025, 26, 27 यहाँ मीन राशिमा रहनेछन्। यहाँ तपाईको साढे सतीको दशा मेष राशिलाई सुरुवात हुनेछ। यहाँबाट शनिको दृष्टि तपाईको दोस्रो भावमा रहनेछ, जसका कारणले गर्दा नवौं भावमा पनि रहनेछ, जसले गर्दा लामो दूरीको यात्रा सृजनात्मक रूपमा हुन सक्ने र वैदेशिक यात्राको लागि लामो समयसम्म विदेश बस्न इच्छा हुने व्यक्तिहरूका लागि विशेष गरेर राम्रो हुनेछ। 2025 का लागि मेष राशिका व्यक्तिहरूलाई शनिको प्रभावले यदि काम बनेको थिएन, काम रोकिएको थियो, विदेशका कार्यहरू अधुरा रहेका थिए भने पक्कै पनि तपाईँ विदेश पुग्न सक्नुहुन्छ। विदेशको इच्छा र मनोकामना पूर्ण हुनेछ र लामो अवधिसम्म विदेश बस्ने सोच विचार बनाउनु भएको थियो भने त्यो तपाईँको पूर्ण हुनेछ। र साथमा चाहिँ तपाईँको केही खर्च, केही विवाद, केही रोग, केही ऋण, केही जेल, कोर्ट कचहरी आदि, आम्दानीमा ठुलो खर्च या आम्दानी अचानक ठुलो वृद्धि हुने अनेक प्रकारका कुराहरू देखिन्छन्। त्यसैले तपाईँले आफ्नो खर्चमा विशेष ध्यान दिनुपर्छ। कानुनी विरोध गएर कार्यहरू गर्नु हुँदैन। स्वास्थ्यले समस्याले सताउन सक्छ। आँखा जलन हुने, आँखामा पानी आउने, दृष्टि घुम्ने, खुट्टामा चोटपटक लाग्ने, मोच आउने आदि समस्याहरू समेत हुन सक्छन्। विदेशमा सम्पर्क या बहुराष्ट्रिय कम्पनीसँग काम गर्ने व्यक्तिहरूलाई व्यवसायमा वैदेशिक क्षेत्रबाट स्रोत साधनबाट मेष राशिका व्यक्तिहरूले अत्याधिक धन सम्पत्तिहरू प्राप्त गर्न सक्ने योगहरू बनाउनु भएको छ शनिदेवले। यस समय तपाईँले आफ्नो रोग प्रतिरोधको क्षमता कम हुने भएका कारणले स्वास्थ्यको निकै केयर गर्नुपर्ने मेष राशिलाई देखिन्छ। बिरामी पर्न सक्नुहुन्छ र जुलाई नोभेम्बरको बिचमा शनि महाराज जब वक्री हुनेछन् या तपाईँको लागि त्यस्तो समयमा अझै बढी समस्याहरू बढ्न सक्छन् र अत्यन्त सजग हुनुपर्छ। त्यस्तो अवस्थामा हनुमान बजरङ बाणको पाठ मेष राशिले दैनिक रूपमा गर्दा राम्रो प्रतिफल र परिणामहरू प्राप्त हुन सक्ने देखिन्छन्। अब वृष राशि लिएको छु मैले। वृष राशिको पूजनीय बुबाआमा र गुरुजन प्यारा दाजुभाइ र दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, 2025 मा शनिको जुन ग्रह गोचर गर्नेछन्, मीन राशिमा प्रवेश गर्नेछन्। 2025 मा शनिदेवले चाहिँ तपाईँको शनिदेव नवौं घर र दशौं घरको स्वामी भएर तपाईँको आया भावमा शनि गोचर गर्नेछन् मीन राशिमा, जसले गर्दा शनिलाई योग कारक ग्रह पनि भनिएको छ भने सन् 2025 मा शनि वर्तमान शनि गोचर तपाईँको 11औं घरमा प्रवेश गर्नेछन्। त्यति बेला 2025 मा जसले यो गोचरले तपाईँको अत्यधिक लाभहरू, उन्नतिहरू, प्रगतिहरू अनेक प्रकारबाट मिडिया, संस्था, राज्य, विभिन्न विदेशबाट, स्वदेशबाट, कामबाट, कर्मबाट अत्याधिक लाभहरू र वरिष्ठ अधिकारीहरूसँगको सम्बन्धमा अनुकूल रहनेछ। यहाँ भाग्य चिट्टा, लटरी, पैतृक सम्पत्ति आदि प्राप्ति हुनेछन्, समाधान गर्न सक्ने देखिन्छ। तपाईँले हरेक ठाउँमा विजय प्राप्ति गर्न सक्नुहुन्छ। 11औं घरमा रहेको शनिको गोचरले सबैभन्दा अनुकूल समय प्राप्त गर्न सक्नुहुन्छ। यस अवधिमा पढाइ लेखाइमा भने अलिकति बाधाहरू, अवरोधहरू, पढाइमा अलिकति सोचे जस्तो नहुन सक्छ। शनिको गोचर सबैभन्दा अनुकूल तपाईँको लागि रहनेछ। यस अवधिमा पढाइ लेखाइमा भने केही अलिकति केयर गर्नुपर्ने, ख्याल गर्नुपर्ने छ। यी अवरोधहरू तपाईँको जुलाई नोभेम्बरको बिचमा चाहिँ गम्भीर हुन सक्छन्, किनभनेदेखि तपाईँको शनि त्यस समयमा वक्री हुनेछन्। यस्तो अवस्थामा सन्तानको सम्बन्धमा केही चिन्ता हुन सक्छ। पछिको समयमा उपयुक्त रहन सक्ने देखिन्छ। मनोकामना पूर्ण हुनेछन्। वरिष्ठ अधिकारीहरूसँगको मिल्न, जागिर बढुवा, प्रशंसाका योगहरू, व्यापारमा व्यवसायमा उन्नति प्रगतिहरू, लामो समयदेखि यात्राको पुरा हुने, अनुशासनको पालना गर्न सक्ने, जीवनमा सुख शान्ति समृद्धिको प्राप्ति हुने, रोकिएका कार्यहरू पूर्ण हुने, पक्का पनि तपाईँको लागि सफलताको बाटो प्राप्ति हुने, पैसाको अभाव पूर्ण हुन सक्ने, रोकिएका कामहरू र आशा मारेका कामहरू वृष राशिलाई 2025 मा शनिको गोचरले पूर्ण हुने योगहरू पनि देखिएका छन्। र तपाईँले दैनिक रूपमा दुर्गाजीको बीज मन्त्रको जप गर्नुभयो भने शनिको कृपा र आशीर्वादले धन धान्य आर्जनहरू गर्न सकिने देखिन्छ भने मिथुन राशि लिएको छु। मिथुन राशिको पूजनीय बुबाआमा र गुरुजन प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ, 2025 को तपाईलाई हार्दिक मंगलमय शुभकामना छ। मिथुन राशिका व्यक्तिलाई शनिदेव आठौं र नवौं घरको स्वामी हुन् र तपाईको 2025 मा तपाईको लागि शनि दशौं घरमा प्रवेश गर्नेछन्। शनि महाराजको कृपाले तपाईको लागि 2025 को वास्तविक जुन जीवन छ, एक त मित्र बुधको मित्र हुन्, त्यसैले यो गोचर तपाईको लागि 2025 मा मिथुन राशिलाई शनिको गोचर अत्यन्त राम्रो कार्यस्थल, राजनीतिक, पोलिटिसी, सामाजिक विभिन्न कार्यस्थलमा राम्रो प्रदर्शन गर्ने अवसरहरू शनिदेवले तपाईलाई प्रदान गर्नुहुनेछ। तपाईको काममा दबाब र बढान केही चाहिँ हुन सक्ने देखिएको छ, तर पनि तपाईले आफ्नो परिश्रम सङ्घर्ष अनुसारको मेहनत फलको प्राप्ति, काममा केही दबाबहरू भइरहनेछन्। मेहनतले तपाईले धेरै राम्रो राम्रो प्रतिफल र सफलता प्राप्ति गर्न सक्ने देखिन्छ। यहाँ विराजमान शनिले महाराजले 12औं स्थान र चतुर्थ स्थानमा, सातौं स्थानमा घरमा पूर्ण दर्शन गर्ने भएका कारणले खर्चमा केही कमी कमजोरी हुन सक्छन्। पारिवारिक जीवनमा उतार चढाव आउन सक्ने देखिन्छ। तपाईले जुन नोभेम्बरको बीचमा परिवारमा वृद्ध सदस्यबाट केही विशेष गरी आमा बाबाको स्वास्थ्यको अलिकति केयर गर्नुपर्छ, किनभने तपाईले यस अवधिमा बिरामी पर्न सक्नुहुन्छ। तपाईले आफ्नो जीवनसाथीबाट केही सम्बन्ध मधुर रहन सक्ने योगहरू छन्, कायम राख्न सक्ने देखिन्छ। र साथमा चाहिँ तपाईको कुनै व्यापारमा, व्यवसायमा आदि नीति नियमहरूको पालना गरेर धेरै लाभहरू मिथुन राशिले लिन सक्नुहुन्छ र तपाईको आगमन जीवनमा मनोकामना अवश्य नै पूर्ण हुनेछन्। भाग्यको कृपा प्राप्ति हुनेछ, सुखको वृद्धि हुनेछ, काममा सफल भइनेछ, सोचेका कार्यहरू सफल हुनेछन्, जीवन सफलता प्राप्ति शनिको यो गोचर तपाईको लागि शुभ रहेको देखिन्छ। र अपाङ्ग दुखी गरिबहरूलाई भोजन गराउनुहोला, यसले शनिदेवको कृपा प्रसन्न भएर आशीर्वाद प्रदान गर्नेछन्, अझै खुसी मिल्नेछ। अर्को मैले कर्कट राशि लिएको छु। कर्कट राशिका पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, शनिको गोचरले कर्कट राशिका व्यक्तिलाई 2025 को जुन वार्षिक राशिफल छ, यहाँहरूका लागि शनिको जुन गोचरका कारणले शनि सातौं महाराज आठौं घरको समय भएर वर्तमान समय 2025 तपाईँको भाग्यस्थानमा गोचर गर्नुहुनेछ। यो गोचर गर्ने भएका कारणले तपाईँको जीवनमा कर्कट राशिलाई भाग्यमा, काममा अलिकति बाधाहरू, अवरोधहरू, काम ढिलो ढिलो हुने यी समस्याहरू देखिन सक्छन्। तर कर्मसँग यी बाधाहरू पनि हटेर जानेछन्। उन्नति प्रगतिको सिलसिलामा गरिएको यात्राहरू लाभदायक हुनेछ। धर्म, कर्म, देवालय, मठ मन्दिर, तीर्थयात्रा विशेष गरेर जीवनका विभिन्न क्षेत्रमा राम्रो प्रतिफल परिणाम, जीवनसँगको सम्बन्धमा सामान्यता हुन थाल्ने र एक अर्काप्रति लामो दूरीको यात्राहरू, एक अर्काप्रतिको समय बित्ने, तपाईँको सम्बन्ध त अत्यन्त शुभ रहने, पहिलाभन्दा पछिको समय अझै राम्रो हुँदै जाने, जति जति समय बित्दै गयो त्यति राम्रो हुँदै जाने शनिको गोचरले देखिन्छ। एक अर्काप्रतिको समय शुभ रहनेछ, भाग्यले साथ दिनेछ, आपसी समझदारीको यात्रा हुन सक्ने देखिन्छन्। यात्रामा राम्रो अवसर, अचानक धनलाभहरू, पैसा कतै न कतैबाट अड्किएको पैसाहरू, रोकिएको पैसा, फसेको पैसा प्राप्त गर्न सक्ने योगहरू छन्। र 2025 को जुन वार्षिक राशिफल शनिको गोचर अनुसार छ, कर्कट राशिका व्यक्तिहरूलाई यो शनिदेवको कृपा अत्यन्त शुभ रहनेछ। भाग्यस्थानमा बसेर आयभावमा हेर्दाखेरि केही विरोधीमाथि विजय प्राप्ति, आम्दानीका स्रोतहरू, इच्छा र मनोकामनाहरू वृद्धि हुने, जीवनमा अचानक आर्थिक लाभहरू प्राप्त गर्ने, यस अवधिमा शेयर बजारमा गरेको लगानीबाट लाभहरू लिन सकिने योगहरू छन्। बुबा आमा, दाजुभाइ, दिदीबहिनीबाट विशेष राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुनेछ। शनिबारको दिनमा पुरै कुनै तपाईँले उडलको दाल, मासको दालहरू दान गरिदिनु भयो भने कर्कट राशिलाई धेरै राम्रो हुनेछ। अब मैले सिंह राशि लिँदैछु। 2025 मा जति पनि सिंह राशि हुनुहुन्छ, शनिको गोचर कस्तो रहन्छ त तपाईँको वास्तविक जीवनमा? सिंह राशिका व्यक्तिहरूलाई 2025 मा शनिको यो गोचर तपाईँको शनि छठौं र सातौं स्थानको मालिक भएर आठौं घरमा प्रवेश गर्नेछन्। यस अवधिमा तपाईँको लागि अलिकति अढैयाको दशा पनि सुरु हुनेछ। शनिको यस अवधि तपाईँको लागि यो शनिको ट्रान्जिटले गर्दा तपाईँको स्वास्थ्यमा विशेष केयर गर्नुपर्ने, खानपिनमा ध्यान दिनुपर्ने, अध्ययन अध्यापनमा समस्याहरू, पुरानो केही रोगहरू बल्झिन सक्ने, पुरानो रोगहरूले दुःख दिन सक्ने, कुनै समयमा कुनै ऋणको आवश्यकता पर्न सक्ने, ठुलो रोगको शिकार हुनबाट बच्नका लागि तपाईँले सानातिना रोगी गरिबीहरूलाई भोजन गराउने, शनिको स्तोत्रको पाठ गराउने, शनि मन्त्र जप गराउने, यस अवधिमा आफ्ना ऋणहरू तपाईँले चुक्ता गर्न सक्नुहुन्छ। यस समयमा तपाईँ विभिन्न क्षेत्रबाट ऋण तिर्न हरसम्ममा तपाईँले तपाईँको रोगसँग लड्ने जोस, विकास, अदालती मुद्दा मामिला सफलता र पैसा तिर्न खर्च गर्नु, खर्चमा अप्रत्याशित वृद्धि, ससुरा सासूसँगको बारम्बार भेट हुने, यी विभिन्न कारणहरू छन्। विषय छलफल हुन सक्छ र यहाँ बसेर शनि महाराजले तपाईँको दशौं घर, दोस्रो घर, पाँचौं घरमा पूर्ण दृष्टि राख्नेछन्, जसका कारणले कार्यस्थलमा पनि अलिकति सिंह राशिका व्यक्तिहरूलाई धेरै उतार चढावहरू, बाधाहरू, अवरोधहरू, समस्याको सामना गरिरहनु पर्ने अवस्था देखिन्छ। शान्त रहेर परिश्रम र मेहनत गर्नु, सत्कर्मबाट अपनाएर अगाडि बढ्नुपर्नेछ। कार्यस्थलमा सफलता मिल्छ। जुलाई पछि र नोभेम्बरको बीचमा केही उतार चढावहरू र केही मनमा बाधाहरू, अवरोधहरू, कार्यस्थल स्वास्थ्यको समस्याहरू आदि हुन सक्छन्। यो समय अलिकति सफलता अवश्य नै पाउनुहुनेछ। धैर्य धारण गरेर अगाडि बढ्नुहोला। शनि महाराज दशराज लिखित नील शनि स्तोत्र मन्त्रको जप गर्नुहोला। पक्कै पनि तपाईँको जीवनमा प्रत्यक्ष रूपमा धेरै सफलताहरू, उन्नतिहरू, प्रगतिहरू प्राप्त गर्न सक्नुहुनेछ। राधेश्याम, हर हर महादेव। अब मैले कन्या राशि लिँदैछु। कन्या राशिका पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू, शनिको गोचर 2025 मा कन्या राशिका व्यक्तिहरूलाई कस्तो रहन्छ त? शनिको गोचर कन्या राशिका व्यक्तिलाई तपाईँको शनि पाँचौं र आठौं घरको स्वामी भएर वर्तमान समयमा शनिको गोचर तपाईँको सातौं घरमा हुनेछ र सातौं घरमा हुँदा जुन लामो समयदेखि साझेदारी, काम, कर्म, प्रेम विवाह आदि कसैको लागि तपाईँले माया गर्नुभएको क्षेत्रमा तपाईँको प्रेम जीवनको लागि फलदायक र प्रेम विवाहको योगहरूको निर्माण भएको छ। प्रेम विवाह हुनेछ। यस अवधिमा विवाह, व्यवसाय, अन्य कुनै महत्त्वपूर्ण कार्यका लागि ब्याङ्कबाट ऋण लिनका लागि, विदेश जानको लागि, नयाँ कार्यको सुरुवात गर्नका लागि, इन्भेस्ट गर्नका लागि यो समय तपाईँको आफ्नो व्यापार व्यवसायसँग सम्बन्धित सुधार भएर ध्यान केन्द्रित गरेर यहाँबाट शनिदेवको कृपा नवौं घरमा प्रवेश गर्ने भएका कारणले चौथो घरमा प्रत्यक्ष रूपमा देखिन्छ। लामो दूरीको यात्राको योगहरू छ। केही थकाइ लाग्दो, केही आलस्य भावना पनि रहन सक्छ शरीरमा, तर निश्चित रूपमा मानसिक शान्ति प्राप्ति गरेर जीवनमा अगाडि बढ्न सक्ने योगहरू छन्। नोभेम्बरको बीचमा पारिवारिक सदस्य बीचमा मेलमिलाप कमी हुन सक्ने देखिन्छ। त्यस कारणले घर परिवारसँग लडाइँ झगडा विवादित विषयमा नपर्नुहोला। कमजोर अवस्था रहन सक्छ। धैर्य धारण गरेर अगाडि बढ्नुहोस्। यो ट्रान्जिट तपाईँको लागि दीर्घकालीन लगानी, वैदेशिक क्षेत्रमा राम्रो प्रतिफल परिणाम, सोचेभन्दा राम्रो प्रतिफल परिणामहरू, वैवाहिक जीवनमा खुसियाली, सुख शान्ति समृद्धिहरू, विशेष गरेर राम्रो राम्रो प्रतिफल परिणामहरू सम्बन्धमा तपाईँको लागि राम्रो हुन सक्ने योगहरू धेरै देखिएका छन्। खुसीका योगहरू छन्। वैवाहिक जीवनमा खुसी प्राप्त निश्चित रूपमा देखिएको छ र तपाईँको भाग्य पनि राम्रो भएर अगाडि बढ्न सक्ने कन्या राशिलाई देखिन्छ। शनिबार, प्रत्येक शनिबार 2025 मा छाया दान गर्नुभयो भने घर परिवार कुटुम्ब सबै क्षेत्रबाट तपाईँलाई राम्रो सहयोगहरू र सफलताहरू निश्चित रूपमा प्राप्ति गर्न सक्नुहुनेछ। यसै गरी मैले अब तुला राशि लिएको छु। तुला राशिका पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने 2025 को जुन वार्षिक राशिफल छ यसमा शनिको गोचर छ। जुन शनिको गोचरले तपाईँलाई तुला राशिलाई सन् 2025 मा तुला राशिका लागि शनि चौथो र पञ्चमेश भएर तपाईँको लागि योगकारक ग्रह तपाईँको षष्ठौँ घरमा रोग, ऋण, शत्रु, मुद्दा, मामिला, मामली पक्ष, सेवाभावमा गोचर गर्दै हुनुहुन्छ। यो गोचर शनिको लागि अनुकूल मानिनेछ। तुला राशिका लागि राम्रो फलको प्राप्ति हुनेछ। तपाईँले आफ्नो प्रतिद्वन्द्वीहरूमाथि विजय प्राप्त गर्न सक्नुहुन्छ, मुद्दा मामिलामा विजय प्राप्ति गर्न सक्नुहुन्छ। कार्यस्थलमा तपाईँको लागि एउटा प्रवृत्ति शक्तिहरूको प्राप्ति हुने र काममा परिश्रम गर्न सकिने र धन प्राप्ति गर्न सक्ने, तपाईँको व्यापार व्यवसायबाट परिश्रम प्राप्त हुन सक्ने, त्यसको फलको प्राप्ति हुन सक्ने योगहरू छन्। कार्यस्थलमा तपाईँको लागि वीर्य शक्तिको वृद्धि हुनेछ। तपाईँका विरोधीहरूमाथि विजय प्राप्ति गर्न सक्ने देखिन्छ। आलस्य त्याग्नुपर्छ, अन्यथा रोग पनि लाग्न सक्छ। जुलाई नोभेम्बरको बीचमा कुनै रोगको बारेमा विशेष सजग अपनाउनुपर्छ, सजग रहनुपर्छ। परिस्थिति र पारिवारिक समस्याहरू विशेष गरी तपाईँले सम्पत्तिसँग सम्बन्धित विवादले जरा गाड्न सक्छ भने तपाईँले कुनै पनि कुरामा ध्यान दिनुपर्नेछ। यस्तो उपस्थित शनिको आठौँ, बाह्रौँ, तेस्रो भावमा नजर हुँदाखेरि तपाईँले कुनै गाडिएको धन, रोकिएको धन, फसेको धन, पैतृक सम्पत्ति, भाग्यचिट्टा, लट्रीको योगहरू विशेष रूपमा रहेको छ। शनिले आठौँ र बाह्रौँ, तेस्रो र भावमा पूर्ण रूपमा दृष्टि राख्नेछन्, जसका कारणले समस्या अन्त गर्नेछ र रोग कम गर्नेछ, अगाडि बढ्ने बाटो तपाईँलाई प्रदान गर्नेछन्। सङ्घर्षबाट मात्रै सफलता मिल्ने र मन लगाएर मेहनत गर्नुपर्ने वर्ष 2025 मा शनिको ग्रहबाट देखिन्छ। प्रतिस्पर्धाका क्षेत्र र तपाईँको परीक्षाको क्षेत्रमा गरिएका विद्यार्थीहरूले काम विशेष सफलता प्राप्ति गर्न सक्नुहुन्छ। शनिले गर्दाखेरि तपाईँको मेहनतले मात्र सफलता दिनेछ। जुलाई र नोभेम्बरको बीचमा आफ्नो स्वास्थ्य या तपाईँको लागि कुनै पनि कारणले शुभ फलको प्राप्ति हुन सक्ने योगहरू पनि धेरै देखिएका छन्। भाग्यको ढोका प्रत्यक्ष रूपमा खुल्नेछ र तपाईँको लागि आफूले आवश्यक गरे भन्दा राम्रो राम्रो प्रतिफल परिणाम, जीवनमा धन, सुख, मान, सम्मान, इज्जत र तपाईँका सम्पूर्ण कार्यहरू सफल भएर जान सक्ने योगहरू पनि धेरै देखिएका छन् 2025 मा। यदि तपाईँ विशेष गरेर तुला राशिको हुनुहुन्छ भने स्वास्थ्यको अलिकति केयर गर्नुहोला। आवश्यक र आशाभन्दा बढी फल प्राप्त गर्न सक्ने योगहरू बनेका छन् र तपाईँले यस 2025 को वर्षमा शनिबारको दिनमा तोरीको तेलमा उडरका दालको कुनै टुक्राहरू र यसै गरी तोरीको तेल समेत तपाईँले गरिब दुखीहरूलाई दान गर्नुभयो भने राम्रो हुन्छ।
र यसै गरी भोजन गराउनु भयो भने राम्रो हुन्छ। र अब मैले वृश्चिक राशि लिँदैछु। वृश्चिक राशिका लागि 2025 मा शनि अढैयाबाट मुक्त प्राप्त हुँदै हुनुहुन्छ। वृश्चिक राशिका लागि शनि महाराज तेस्रो चौथो स्थानको मालिक भएर पञ्चमेशमा शनि सङ्क्रान्ति परेको छ। 2025 मा तपाईँको पाँचौं घरमा शनि आउनेछन्, जसले गर्दा मीन राशिमा रहनेछन्। यो अवधि, यो समय तपाईँको सातौं, 11औं र दोस्रो घरलाई पुनः शनिको दृष्टि रहनेछ। प्रेम सम्बन्धमा अलिकति तितोपन रहनेछ। प्रियजनसँगको केही नजिक हुने देखिएका छन्। उनीहरूसँगको सम्बन्ध माया प्रेममा केही वृद्धि भए पनि केही तितोपनहरू पनि रहिरहनेछ। सम्बन्ध सत्यताका साथमा बाँच्नुपर्ने अवस्था देखिन्छ। तपाईँको सम्बन्धका लागि धेरै विशेष गरेर केही वाद विवादहरूबाट पर बस्नुपर्ने अवस्था देखिन्छ। प्रयास गर्दा र शान्त रहँदा सफलता प्राप्ति हुनेछ। मनपर्ने व्यक्तिसँग विवाह गर्ने योगहरू पनि देखिएका छन्। तपाईँको यस अवधिमा जागिर परिवर्तन, सफलता र अनलाइन, डिजिटल, सेयर मार्केट आदि विशेष गरेर देखिएका छन्। जुलाई नोभेम्बरको बिचमा काम परिवर्तन नगर्नुहोला र यो समयमा जागिर गुमाउनु पर्ने अवस्था हुन सक्छ र तपाईँको लागि केही अवधिको लागि अनुकूल रहनेछ। सन्तानको विषयमा केही चिन्ता र केही भय रहन सक्ने देखिन्छ। तपाईँको सन्तान प्रगति, उन्नति, आम्दानीका स्रोतहरू भने बढ्ने नै छन्। व्यापार, व्यवसाय र व्यक्तिगत जीवनमा आय आम्दानीका स्रोतहरू बढ्नेछन्। लागि तपाईँको लागि नयाँ लगानीका नीति अपनाउनु पर्ने र सेयर बजारमा लगानी गर्नेहरूले अत्याधिक लाभहरू र फाइदाहरू लिनेछन्। धन जम्मा गर्नको प्रविधि धेरै मेहनत गर्नुपर्ने र धेरै आर्थिक सफलताहरू प्राप्ति गर्ने यी विभिन्न कारणहरू र शुभ फलको प्राप्ति अवश्य नै तपाईँले प्राप्त गर्न सक्नुहुनेछ भने शनिबारको दिनमा श्री हनुमान चालिसाको पाठ दैनिक रूपमा गर्नुपर्छ, तब मात्र तपाईँलाई सफलता मिल्नेछ। धनु राशि लिँदैछु। धनु राशिका पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, हामीलाई देश विदेशबाट यति बेला हेरेर साथ दिनुहुने सबैको लागि जय होस्, उन्नति होस्, प्रगति होस्। धनु राशिका व्यक्तिहरूका लागि शनि महाराज तपाईँको शनि दोस्रो र तेस्रो घरको मालिक भएर सुकेश भावमा गएर गोचर गर्नेछन्। चौथो घरमा प्रवेश गर्दा धनु राशिका व्यक्तिलाई 2025 मा दशौं घरमा र षष्ठौं घरमा र प्रथम घरमा पूर्ण रूपमा शनिको दृष्टि रहनेछ, जसका कारणले धनु राशिका व्यक्तिलाई अलिकति शनि अढैया सुरुवात हुनेछ, जसका कारणले परिवारसँग केही दूरी बढ्न सक्छ, यात्रा गर्नुपर्ने हुन्छ। पारिवारिक परिस्थान, घर परिवर्तन, स्थान परिवर्तन, जागिर परिवर्तन अन्य कुनै कारणले तपाईँको जीवनमा हुन सक्ने योगहरू पनि विशेष रूपमा देखिएका छन्। मेलमिलाप नहोला, केही समस्याहरू आउन सक्छन्। स्वास्थ्यमा केही आमाको अलिकति समस्या हुन सक्छ, त्यसकारणले ध्यान दिनुपर्ने अवस्था पनि त्यत्तिकै देखिएको छ। साथमा स्वास्थ्यमा योगा, ध्यान, मेडिटेसन, खानपिनको पालना गर्नुपर्ने अवस्था समेत तपाईँको जीवनमा देखिएको छ। मेहनत गरेर मात्र सफलता प्राप्ति हुने योगहरू छन्। स्वास्थ्यमा ध्यान दिएन भने अलिकति गम्भीर रोगको समस्या बढ्न सक्छ। विवाहित जीवनका लागि यो ग्रहले चाहिँ तपाईँलाई सफलता प्रदान गर्नेछ। नोभेम्बरको बिचमा भने छातीको समस्या या आमाको स्वास्थ्यमा विशेष ध्यान दिनुपर्नेछ। त्यसपछि मात्र अपेक्षा अनुकूल फलको प्राप्ति हुने योगहरू देखिएका छन्। शनिबारको दिनमा कालो तिलको दान यस राशिका व्यक्तिहरूले गर्दा राम्रो हुन्छ। र मकर राशि लिएको छु। मकर राशिका पूजनीय बुबा आमा र गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, हामीलाई देश विदेशबाट हेर्नेहरू जति पनि हुनुहुन्छ, मकर राशिको लागि निकै खुसीको खबर, साढे सदीको दशा समाप्त हुँदैछ 2025 मा। र यसै गरी विशेष गरेर 2025 मा जब जब शनिको यो ग्रह तपाईँको साढे सदीको दशा समाप्त हुनेछ, यस्तो अवस्थामा विशेष गरेर तपाईँको लागि शनि दोस्रो र शनि तपाईँको राशिको स्वामी पनि हुन् र यसै गरी शनि तपाईँको लागि तेस्रो घरमा प्रवेश गर्नेछन्। यसले तपाईँको साढे सतीको दशा समाप्त हुनेछ र शनि तेस्रो घरमा गोचर गर्दा अत्यन्त अनुकूल फलको प्राप्ति, यात्रा, विदेश, धन सम्पत्ति, मान सम्मान, पटक पटक यात्राहरूबाट सुखजनक। शनि महाराज पाँचौं, नवौं र बाह्रौं घरमा दर्शन गर्ने भएका कारणले, दृष्टि राख्ने भएका कारणले छोटो दूरी, लामो दूरी, विदेश यात्रा, एक ठाउँबाट अर्को ठाउँको सिर्जना, वर्षभरि नै यात्राका क्रमहरू र कार्यक्रमहरू चलिरहनेछन्। विदेश यात्रा, एक ठाउँबाट अर्को ठाउँ या सहरबाट अर्को सहर जाने अवसरहरू प्राप्ति हुनेछन्। धार्मिक मामिलामा तपाईँको रुचि बढ्नेछ। दाजुभाइ दिदीबहिनी स्वास्थ्यको समस्याहरू अन्त हुनेछन् र तिनीहरूसँगको सम्बन्ध बलियो हुनेछ। सौन्दर्यपूर्णता शक्ति प्राप्ति हुनेछ। भाग्यले साथ दिनेछ। बच्चाले प्रगति गर्नेछन्, उन्नति गर्नेछन् र साथी सङ्घहरूको सङ्ख्याहरू वृद्धि हुनेछ। आम्दानीका स्रोतहरू वृद्धि हुनेछन्। चलाखी पूर्णत धेरै कामहरू गर्न सक्ने देखिन्छ। जुलाई नोभेम्बरदेखि बिचमा पेटमा केही सम्बन्धी रोगले तपाईँलाई सताउन सक्छ। स्वास्थ्यलाई अलिकति ध्यान दिनुपर्छ। आमालाई अलिकति रोगहरू हुन सक्छन् र त्यसपछि चाहिँ समय राम्रो रहनेछ। तपाईँ जति धेरै दौडनुहुन्छ त्यति नै मेहनतको फल प्राप्ति अवश्य नै 2025बाट सुरुवात हुनेछ। नयाँ जीवनको सफलता हुनेछ। भाग्यमा प्रगति, उन्नति र अनेक प्रकारका शुभ फलको प्राप्ति अनेक प्रकारका जोखिम लिनबाट तयार भएर अगाडि बढ्नुहोला। धेरै राम्रो प्रतिफल र परिणामहरू 2025 मा तपाईँले प्रत्यक्ष रूपमा प्राप्त हासिल गर्न सक्नुहुन्छ। शनिबारको व्रत राख्नु, शनिदेवको पूजा गर्नु, हनुमानजीको पूजा गर्नु तपाईँको लागि लाभदायक बन्नेछ। अब यसै गरी मैले अर्को राशि कुम्भ राशि लिइसकेको छु। कुम्भ राशिलाई साढे सतीको दशा रहिरहनेछ। साढे सतीको दशा भए तापनि कुम्भ राशिका व्यक्तिहरूलाई कुम्भ राशिबाट शनि निस्केर मीन राशिमा प्रवेश गर्दै हुनुहुन्छ। 2025 को जुन भविष्यवाणी छ यहाँहरूका लागि शनि 12औं घरको स्वामी भएर तपाईँको लागि लग्नेश र 12औं स्थानको स्वामी भएर वर्तमान समय तपाईँको दोस्रो घरमा प्रवेश गर्नुहुनेछ। दोस्रो घर धन, कुटुम्ब, परिवार, बचत, सेभिङ भाव पनि हो। यसमा चाहिँ तपाईँको लागि शनि अन्तिम चरणको शनिको साढे सतीको दशा रहनेछ। यस्तो अवस्थामा शनिले तपाईँलाई चौथो घर, आठौँ घर, 11औं घरहरूलाई पूर्ण दृष्टि राख्नेछन्। पैसा बचत गर्ने, कमाउने, तपाईँलाई शनिले कसरी बचाउने, कसरी कमाउने भन्ने कुराहरू पूर्ण ज्ञान दिनेछन्। यसमा तपाईँको ठुलो धनराशि प्राप्त हुन सक्ने, शनि ग्रहले धन जम्मा गर्नमा तपाईँलाई कुनै पनि कठिन परिस्थिति नगराउने, शुभ धनको प्राप्ति हुन सक्ने योगहरू छन्। केही कठोर पाठहरू तपाईँले सिक्नुहुनेछ। साथमा मेहनत गरेर धन आर्जन गर्नमा तपाईँ सफलता प्राप्ति गर्न सक्ने योगहरू विशेष रूपमा देखिएका छन्। र 2025 को जुन ग्रह छ शनिको गोचर कुम्भ राशिलाई बहुराष्ट्रिय, अन्तर्राष्ट्रिय, विदेशबाट या कम्पनीबाट, संस्थाबाट, विदेशी व्यापार व्यवसायबाट अत्याधिक धन लाभ हुने योगहरू देखिएका छन्। यदि तपाईँ कुम्भ राशि हुनुहुन्छ भने कुम्भ राशिलाई अपार रूपमा सफलता, धन सम्पत्ति प्राप्ति हुने, पारिवारिकमा उतार चढावहरू, पारिवारिक जीवनमा सदस्यवादमा आसपासमा सहमत हुन सक्ने, घर जग्गा खरिद बिक्री लाभ उठाउन सकिने, स्वास्थ्यमा केही ख्याल गर्नुपर्ने देखिएको छ। समग्रमा तपाईँको जीवन अत्यन्त उत्तम र अत्यन्त महत्त्वपूर्ण रहने योगहरू विशेष रूपमा देखिएका छन्। घर, जग्गा, जमिन, भूमि लाभ विशेष गरेर प्राप्ति हुनेछ र तपाईँले अलिकति रिस आवेशबाट जोगिनुपर्ने हुन्छ र स्वास्थ्यको ख्याल गर्नुपर्छ। जीवनसाथीबाट अलिकति केही स्वास्थ्यमा प्रभाव हुन सक्ने देखिन्छन्। आम्दानीका स्रोतहरू बढ्नेछन्। जुलाई नोभेम्बरको बिचमा पारिवारिक जीवनमा केही असन्तुलन हुन सक्ने, पैसा बचत गर्नमा समस्या हुन सक्ने, तर मेहनतले आफ्नो इच्छा र मनोकामनाहरू पूर्ण हुन सक्ने, आर्थिक लाभ पाउन सक्ने योगहरू देखिएका छन्। पक्कै पनि भाग्यको ढोकाहरू तपाईँको प्रत्यक्ष रूपमा खुल्नेछ। शनिबारको दिनमा शनि चालिसाको पाठ तपाईँको लागि लाभदायक हुनेछ र दैनिक रूपमा हनुमान चालिसाको पाठ गरे पनि तपाईँको लागि लाभदायक हुनेछ भनेर देखिन्छ। अन्तमा गएर मीन राशि, मीन राशिलाई पनि साढे सतीको दशा दोस्रो चरण चल्नेछ। यस्तो अवस्थामा मीन राशिमै शनि प्रवेश गर्नेछन् 2025 को लागि। अब यसमा मीन राशिका व्यक्तिहरूका लागि विशेष गरेर केही प्रभावकारी रहनेछ, किनभने शनि महाराज तपाईँको राशि लग्नमा गएर गोचर गर्दाखेरि शनि महाराज तपाईँको राशिको 11औं र 12औं घरको स्वामी भएर पूर्ण रूपमा तपाईँको राशिमा प्रवेश गर्दाखेरि तेस्रो घर, सातौं घर र दशौं घरमा पूर्ण शनिको दृष्टि रहनेछ। दिदीबहिनीको माया, प्रेम, उनीहरूसँगको स्नेह, मिठास त प्राप्त, दाम्पत्य जीवनमा केही उतार चढावहरू, स्वास्थ्यसँग सम्बन्धित समस्याहरू, जीवनसाथीमा केही नराम्रो प्रभावहरू, उनीसँगको सम्बन्ध केही बिग्रन सक्ने, त्यसैले ध्यान दिनुपर्छ। व्यापार व्यवसायसँग सम्बन्धित राम्रो हुनेछ र केही नयाँ कार्यहरू व्यापार व्यवसायसँग सम्बन्धित तपाईँले व्यापारमा लाभहरू प्राप्त गर्न सक्ने योगहरू देखेका छन्। व्यापार व्यवसाय दीर्घकालीन योजनाहरू बनाउनु पर्ने तपाईँको लागि केही प्रभावकारी योगहरू, जागिर खाने व्यक्तिहरूका लागि समझदारी, मेहनतको साथ काम गर्ने फाइदा हुने, मानसिक तनाव भने रहन सक्ने देखिन्छ। जुलाई नोभेम्बरको बिचमा भने मानसिक तनाव र शारीरिक स्वास्थ्यको समस्याहरू बढ्न सक्ने, दाम्पत्य जीवनसँग सम्बन्धित केही उतार चढावहरू भने देखिन्छन्। यस अवधिमा तपाईँले विशेष केयर गर्नुपर्ने, ख्याल गर्नुपर्ने योगहरू छ। मीन राशिका लागि त्यति राम्रो समय शनिले दिने छैन र शनिको शुभ फलको प्राप्तिका लागि दैनिक रूपमा दुर्गा कवच, हनुमान चालिसा, शनिबारको दिनमा प्रत्येक शनिबारमा छाया दान गर्नुपर्दछ। यसले गर्दा तपाईँका समस्याहरू समाधान हुनेछन्। राधेश्याम हर हर महादेव 2025 को हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै म विशेष गरेर यहाँबाट बिदा चाहन्छु। सबैको जय होस्, उन्नति होस्, प्रगति।